हाम्रो साडो भाइ र उहाँ चाहिँ साली।
के भन्दैछ
तिमी को पो हो? र यहाँ सबै साको सन्तान। हिँड्नुपट्टि पो त तपाईँहरू जानुपट्टि पो रहेछ सबै। भर्खर आएको। द्वारे सरकार थियो कि द्वारे सरकार। हाम्रो छोरीको छोरा पो हो? छोरीको लक्ष्मीको बाउ। र अहिले चाहिँ यहीँ राख्दैछु। यहाँ हाम्रो चाहिँ परिवारको फोटो खिचाइ हुँदैछ साडो भाइले। र यी मेरो साली चाहिँ वहीँ हुनुहुन्छ र नानी चाहिँ यहाँ छ अहिले। हेर्नु तिमीहरू फर्केको?
हजुर।
किन यति छिटो?
मेरो ब्याग ल्याइदिन।
चाहिँ हाम्रो नानी चाहिँ यहाँ छ।
त्यसै।
साँच्चै किन रुको?
खुसीको आँसु, खुसीको आँसु।
हामीलाई नदेखेर रुको कि भेना आइपुगेन भनेर हो कि?
सजिलो गरेर बस्छ नि।
हजुर? ए घट्यो भनेको। र मेरो बुढियाले चाहिँ छोरीलाई खदा जिउमा नलगाइदिनु। गिफ्ट त आमाको लागि कहाँ छ, नानीको लागि त।
Thank you आमाले।
त्यो नानीलाई काम लाग्ने मात्रै छ।
आमा त है,
र अङ्कलहरू आन्टीहरू चाहिँ अब जानुभएको रहेछ यहाँबाट। दिदीहरू छिचीहरू सबै। नौमेल आमा, आमा भनेको धरती हो भन्यो।
धरती हो, धरतीमा।
र मेरो बुढियाले चाहिँ छोरीलाई खदा जिउमा नलगाइदिनु।
आमा त
र सबैलाई नमस्ते, ठिकै हुनुहुन्छ होला। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा आज फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु तपाईँहरूको अगाडि। र आज चाहिँ म जाँदैछु मेरै सालीको नानीको न्वारानमा, बुढिया र म। र मेरो बुढिया चाहिँ यहाँ तयारी भइसकेको छ। उसको आउटफिट यस्तो देखिरहेछ आज, क्या झकास देखिरहेछ,
त्यति साह्रो चाहिँ नभन्नु न।
कति राम्री छ मेरो बुढी। र अब यहाँबाट हामी चाहिँ हिँड्नु आँटेको। अहिले चाहिँ पानी आउँदैछ धमाधम। र म चाहिँ अलिक ढिलो निक्लेँ किनभने आज द्वारे सरकार थियो, द्वारे सरकारमा गयो। मेरो छोरा चाहिँ यहाँभित्र भर्खर आएर लुगा फेर्दैछ स्कुलबाट आएर। र हामी चाहिँ अब निक्लिन्छौँ सालीको घरमा। र तपाईँहरूसित बादमा गएर जोइन गरौँला, के कसो हुन्छ बाटोको म तपाईँहरूलाई देखाउँदै जाउँला। र म चाहिँ गाउँमा निक्लेँ, मेरो गाडी चाहिँ यहाँ छ। पानी चाहिँ आइरहेको छ। हाम्रो छमेलको हालत चाहिँ यस्तो छ। गिफ्ट चाहिँ यहाँ राखेँ। र अब चाहिँ यहाँबाट हामी लाग्ने हो। यहाँ मेरो बुढी पनि आयो, बस्यो। र हामी चाहिँ हिँड्यौँ है साथी हो। अब चाहिँ गाउँबाट चाहिँ निक्लेको हामी चाहिँ, र अहिले यहीँ राख्दछु। हामी जोरबङ्गला आइपुग्यौँ। यहाँबाट चाहिँ हामी जलपाहाड जाने बाटो लाग्नुपर्छ, माथिल्लो रोड, गान्धी रोड। किनभने मेरो सालीको घर चाहिँ गान्धी रोडमै पर्छ।
कागझोडा माथितिर पर्छ। र अहिले यहीँ राख्दछु, बादमा गएर तपाईँहरूसित जोइन गर्नेछु। हामी चाहिँ गान्धी रोडपट्टि लाग्यौँ, जलपहाड जाने रोड छोडेर। र यो पारी देख्दै गरेको चाहिँ घुम स्कुल हो, पहिला हामी पढेको, म पढेको स्कुल, धेरै साल भयो हो भनौँ न। र यो चाहिँ गान्धी रोड हो, यहाँबाट चाहिँ सिधै तपाईँको दार्जिलिङ निक्लिन्छ। अब यहाँबाट चाहिँ ज्यादा टाढा पर्दैन। र मेरो छोराको स्कुल पनि यही बाटोमा पर्छ, तपाईँहरूलाई अहिले देखाइदिनेछु। र अहिले चाहिँ हामी मेरो छोराको स्कुल आइपुग्यो। मेरो छोरा चाहिँ यहाँ पढ्छ, एनडिए। अब यहाँबाट चाहिँ अलिक पल्लोपट्टि हो। हाम्रो छोराको स्कुलको गेट चाहिँ यही हो। बाटो चाहिँ तर सकेछ यताको नि, कत्रो कत्रो खाल्टा भएछ, गाडी डुब्ने। र म चाहिँ यहाँ आइपुगेँ सालीको घरमा भर्खर। र सो यहाँ चाहिँ हाम्रो साडो भाइ र उहाँ चाहिँ साली, अङ्कलहरू पनि आइपुग्नु भएको छ। स्मिता, तिमीहरू पर्दैन, तिमीहरू गर्नु, तिमी त को पो हो? तिमी त को पो हो? र यहाँ सबै शाखा सन्तान भेला भएको रहेछ। अङ्कल तपाईँहरू जानु पनि भएको?
हामी त अन्त
ए
म त यहाँ आएर अहिले म बिहानभरि मेकअप गरेर आँखा काल्लै हुन्छ। इमोसनल है।
ए सबै हिँड्नुपट्टि पो त तपाईँहरू जानुपट्टि पो रहेछ सबै। ए भर्खर आएको, द्वारे सरकार थियो कि, द्वारे सरकार निक्लेर ब्लक अब यो यल्मु परिवारको।
भ्लग आए। भ्लग आए।
खै म जत्रो हुन आँटेछ।
गाडी आउँदैछ त, 10 मिनट जस्तो लाग्छ। 5-10 मिनटमा आइपुगिहाल्छ।
र हामी चाहिँ जस्ट आइपुग्यौँ यहाँनिर, सबैसित भेट भयो र यसो परिवारको गफहरू हुँदैछ यहाँ। हाम्रो छोरीको छोरा पो हो, छोरीको लक्ष्मीको बाउ।
छोरी,
हजुर, द्वारे सरकार निक्लेर आउनु पऱ्यो कि, त्यही कारण ढिलो भयो। हल्का फुल्का सन्तानहरूको बनाएको छैन नि त कि।
कोनि त्यसको मन दुखेको होला हौ बिचरा।
हुन्छ हुन्छ। र अहिले चाहिँ यहीँ राख्दछु। यहाँ हाम्रो चाहिँ परिवारको फोटो खिचाइ हुँदैछ साडो भाइले। र यी मेरो साली चाहिँ वहीँ हुनुहुन्छ र नानी चाहिँ यहाँ छ अहिले।
सन्तोकी रहेछ नि, सानोमा यस्तै छ त।
सानो फेरि फर्केको किन यति छिटो?
हजुर, मेरो ब्याग ल्याइदिएन होला।
चाहिँ हाम्रो नानी चाहिँ यहाँ छ।
अन्त यसरी बेला बेलामा यसरी
भ्लगमा आएँ।
सानो।
त्यसै
साँच्चै किन रुको?
खुसीको आँसु है, खुसीको आँसु।
हामीलाई नदेखेर रुको कि के भेना आइपुगेन भनेर हो कि?
सजिलो गरेर बस्दा नि।
हजुर ए घट्यो भनेको। अङ्कलहरू आन्टीहरू चाहिँ अब जानुभएको रहेछ यहाँबाट, दिदीहरू चिचीहरू सबै। नौमेल लामाका तक्दापार्टी चाहिँ हिँड्यो। अब हामी चाहिँ रह्यौँ।
चेन्ज गरेर बर्बाद पार्छ। पार्टी चेन्ज गरेर।
अन्डालेमा त्यस्तो हुँदैन नि त।
स्टोप भयो ल।
हुन्छ।
म माथि आनीहरूलाई भनिरहेको छु। हुन्छ, हुन्छ।
हुन्छ हुन्छ, बाई।
बाई बाई। हजुर, हुन्छ हुन्छ, निक्लिँदै
चाहिँ बस्यो भने चाहिँ फेरि त्यही रोग हुन्छ। त्यसले गर्दा चाहिँ त्यो चाहिँ खानु। ल, don't mind, एकदम ह्याप्पी। ल हुन्छ ल हुन्छ। मन सानो गर्नु हुँदैन, मन जहिले भए पनि ठुलो गर्नुपर्छ। यो आङमा भार जत्रै आओस् न, मन चाहिँ ठुलो गर्नुपर्छ।
आमा भनेको धरती हो भने
धरती हो, धरतीमा।
र मेरो बुढियाले चाहिँ छोरीलाई खदा जिउमा नलगाइदिनु।
गिफ्ट ल्याउनु।
गिफ्ट त आमाको लागि कहाँ छ, नानीको लागि
नयाँ मान्छेलाई।
Thank you आमाले ल।
त्यो नानीलाई काम लाग्ने मात्रै छ।
आमा
छैन है, आमाको चान्स छैन
अब त है। अब त सबै नानीलाई मात्रै।
के अरे तिम्रो नाम चाहिँ?
आयुष्का।
आयुष्का।
हजुर।
आयुष्का के हो?
प्रधान।
उसको अनुहार हेर्दा प्रधान जस्तो लाग्छ।
कस्तो लाग्यो?
भोटिनीहरू जस्तो है, शेर्पिनीहरू भोटिनीहरू जस्तो।
शेर्पा हो नि त, ए के पो? लेप्चा हो नि त।
लेप्चा कति राम्रो रहेछ है।
कहाँ पर्छ?
ल हौ, आयुष्का प्रधान। हाम्रो युवराज साडु भाइको चाहिँ अब के को ज्वाइँ हो?
ए अँ।
साडु भाइको चाहिँ बहिनी। यो घरको फ्यामिली। उसलाई चाहिँ देखाएको थिएन, आज देखाउँदैछु। र हामी चाहिँ अब खाना खान जाँदैछौँ एकछिन, भोक पनि लाग्यो। मेरो बुढीलाई झन् ज्यादा लागेछ। र यो चाहिँ टेरेस हो यहाँनिर हाम्रो सालीको घरको। यहाँबाट चाहिँ मौसम क्लियर हुने भने चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ कञ्चनजङ्घाको। यो चाहिँ अब घर पनि हो प्लस होमस्टे पनि हो। एकदमै राम्रो राम्रो रुमहरू छ यहाँ चाहिँ। मतलब एकदम कन्जेस्टेड रुम पनि होइन, एकदम खुल्ला रुमहरू हो। म पनि आज फर्स्ट टाइम आएको र रुमहरू मैले हेरेँ, एकदमै खुल्ला टाइपको मजाको रुमहरू। तपाईँको कञ्चनजङ्घाको भ्यू देख्ने रुमहरू पनि रहेछ र मतलब अरू रुमहरू पनि एकदमै खुल्ला टाइपको रहेछ। यत्तिको चाहिँ हुनुपर्छ मेरो ख्यालमा होमस्टे चाहिँ। यो चाहिँ टेरिस जाने पेसेस। र त साथी हो, अनि यहाँ राख्दछु, खाना खान्छु, त्यसको बाद पनि तपाईँहरूसित जोइन गर्नेछु। र हामीले चाहिँ खाना खाइसक्यौँ। अब यहाँबाट चाहिँ हामी निक्लिनुपर्छ होला। र यहाँ चाहिँ हाम्रो सालीको सासू आमा र यहाँनिर चाहिँ हाम्रो ज्वाइँ र मेरो सालीको ससुरा र उहाँको कजनहरू। र यहाँ चाहिँ गफ हुँदैछ मेरो बुढीसित। अब चाहिँ हामी यहाँबाट खाना खाएर निक्लिन्छौँ। र हाम्रो अङ्गी आसिङ सबैसित भेट भयो, मक्पासित पनि भेट भयो। र अहिले चाहिँ म टेरिसमा आएको छु र टेरिसबाट चाहिँ तपाईँहरूलाई दार्जिलिङको भ्यू देखाउँदैछु। हेर्नुहोस् न हाम्रो दार्जिलिङ कति रमाइलो सहर। यहाँबाट चाहिँ जस्ट कञ्चनजङ्घाको टुप्पो चाहिँ देख्दैछ, फुल देखेको छैन। अब यताबाट चाहिँ घाम डुब्छ यो लोकेसनबाट चाहिँ। यहाँबाट घाम डुब्दा चाहिँ अब कति राम्रो देख्छ। त्यो चाहिँ के बनाएको अहिले?
यो यता पूजा रुम।
ए पूजाको तिमीहरूले छेसोमै राख्छ नि है?
हजुर।
यहाँ।
चाहिँ छेसेम रुम बनाएको रहेछ। अरू त के छैन, रमाइलो मजाको जग्गा, मजाको सहर हाम्रो दार्जिलिङ। र अहिले चाहिँ यहीँ राख्दैछु है। र हामी चाहिँ यहाँबाट अब निक्लेको। यहाँ ह्यान्डसम केटा ह्यान्डसम केटी, नानीको आमा र नानीको बाउ बसिरहेको छ हो। हाम्रो यहाँ एन्जल सुतिरहेछ, सानो एन्जल। दुईजना अन्ताक्षरी खेल्दै बस्छ कि के गर्छ, लुडो खेल्दै बस्छ कि। र अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ, तपाईँहरूसित बाटोमा गएर के कसो हुन्छ बात गर्दै गरौँला। साँच्ची बनाउनु नि उयो नानीको लुगाहरू धोएको यताउता दामी हुन्छ। र यहाँबाट चाहिँ हामी निक्ल्यौँ अब शालिग घरबाट। यहाँबाट घर पुग्नु चाहिँ हामीलाई लगभग 30 मिनट लाग्छ। र अहिले यहीँ राख्दछु। र साथी हो, फाइनल्ली घर आइपुग्यो। र आज सानोतिनो भ्लग बनाइयो। र तपाईँहरूलाई के कसो लाग्छ आजको भ्लगमा कमेन्टमा चाहिँ लेख्नुहोस्। र आज चाहिँ यहीँ राख्दछु। मेरो छोरा चाहिँ पूजा गर्नु लागि तयार छ, बुढी चाहिँ यहाँ अब छ। र अर्को भिडियोमा फेरि तपाईँहरूसित भेट्नेछु। अहिले यहीँ राख्दछु। Good night.